र अलिअलि फुल मात्रै खेल्दैछ काँक्रामा, नभए मस्त फल्ने सिजन हो। यहाँ पनि फुल खेल्दैछ। काँक्राको झ्याङ त टन्नै रहेको छ, तर काँक्रा चाहिँ खासै फलेको छैन। यसमा चाहिँ एउटा काँक्रो फलिरहेछ, त्यही पनि बाङ्गे बाङ्गे छ। र यहाँ पनि फल्दै रहेछ एउटा। यो यस्तो हुन्छ फाप्लोको रोटी। यो चाहिँ खाँदा एकदम मिठो हुन्छ। अलिक चिसो भयो भने चाहिँ खासै मिठो हुँदैन। यो मकै लगेर पोलेर खानु। मुवाले मकै बनाउँदाखेरि मकै निस्केको छ। फेरि पनि स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस ब्लगमा। यस सुन्दर ठाउँदेखि तपाईँहरूलाई बिहानीको ब्लगमा स्वागत छ। र अहिले हाम्रो ठाउँमा देख्न सक्नुहुन्छ सबै वरिपरि डाँडाकाँडामा जम्मै कुहिरो लागिरहेको छ, तर पानी चाहिँ खासै परेको छैन। पानी पर्ने सिजन भए पनि पानी त्यस्तो खासै परेको छैन, किनकि अहिले रोपाइँको सिजन हो। पानी नपरेको कारणले रोपाइँ पनि खासै हुन सकेको छैन। र यहाँ मम्मी हुनुहुन्छ, खानामा खानाको लागि आँप काट्दै हुन्छ, आँप तास्दै हुन्छ। मुवालाई चाहिँ खानामा आँप चाहिने भएको कारणले मम्मी चाहिँ आँप तास्दै हुन्छ। र यो चाहिँ लोकल मकै रहेको छ। यो चाहिँ अलिक पछाडि बारीमा छर्ने गरिन्छ। खेतको छरिसकेपछि मात्रै एक दुई महिना पछाडि बारीमा छर्ने गरिन्छ। र यो चाहिँ अलिक पछाडि खाने बेला हुन्छ, अहिले बेला भएको छैन। र यसको सुत्ला भर्खर च्याप्दैछ, यो धानचामर च्याप्दैछ। यो धानचामर मजाले झरिसकेपछि र यो सुत्ला भर्खर च्याप्दैछ। यो सुत्ला अलिक मजाले माथि आइसकेपछि मात्रै मकै खाने बेला हुन्छ। र यो चाहिँ अलिक पछाडि हुन्छ। र यता चाहिँ सबै सुन्तला बारी रहेको छ। सुन्तला पनि यसपालि चाहिँ मजाले सुन्तला फलेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ त्यस्तो खासै फलेको थिएन, यो बोट मरिसकेको थियो, अहिले चाहिँ मजाले फलिरहेछ। र अम्बक पनि मजाले दाना लागिरहेछ। अम्बक पाक्ने सिजन पनि अब 2-3 महिना मात्रै छ, यस्तो खासै धेर छैन। र यस्तो ढलेको ठाउँमा पनि अम्बक, यस्तो हाँगो लडेको ठाउँमा पनि अम्बक मजाले दाना लागिरहेछ। र यो पाकेपछि झ्याप्पै तलैसम्म सबै पहेँलै हुने गर्छ। र यता पनि रहेको छ अम्बकको बोट। र म यहाँ रहेको छु घर पछाडि, किनकि यता नआएको पनि निकै भएको थियो, किनकि म काठमाडौँ गएर थिएँ। काठमाडौँदेखि म भर्खर आएको हो, त्यसैले म यता आउन पाएको थिइनँ, आज मात्रै हो। यो भमराले फुलको रस उसको खानाको लागि फुलको रस च्यापेर लान्छ, किनकि यो भमराले यहाँभित्र रस हुने गर्छ र यो फुलमा भमरा धेरै आएर बस्ने गर्छ। उतल्लो पनि टन्नै रहेका छन् भमराहरू। यो फुल टन्नै रहेको छ, यो फुलभित्र सबै रस हुने गर्छ, जसको कारणले भमरा यहाँ धेरै बस्ने गर्दछन्। र यहाँ तल तल पनि मकै सबै सुकिरहेछ। सुकेको मकै भाँच्दै ल्याउँदै गाईलाई घाँस हाल्दै गर्ने गरिन्छ। त्यो ढोड चाहिँ गाईलाई घाँस हाल्ने गरिन्छ र त्यो मकै चाहिँ स्टोर गर्ने गरिन्छ नङ्ग्याएर। र म अहिले आएको छु बारीमा। बारीमा यहाँ मम्मी खोर्सानी टिप्दै हुन्छ र बारीमा मम्मी खोर्सानी टिप्दै हुन्छ। ऊ पर यो खोर्सानी चाहिँ लगेर सब्जी खानको लागि अलिअलि खोर्सानी टिप्दै हुन्छ। र यो चाहिँ खाने खोर्सानी, यो चाहिँ खासै पिरो हुँदैन, यो खोर्सानी जस्तो पिरो हुँदैन र यो चाहिँ खानको लागि प्रयोग गरिन्छ। र खाने खोर्सानी यता पनि रहेको छ र योभन्दा अलिक डल्लो खोर्सानी पनि हुन्छ। त्यो डल्लो खोर्सानी चाहिँ सुक्न थालेछ बोट चाहिँ, सायद पानी नपरेर पनि होला। र डल्लो खोर्सानी चाहिँ यहाँ रहेको छ। यो पनि खानैको लागि प्रयोग गरिन्छ। यो खोर्सानी पनि खानैको लागि प्रयोग गरिन्छ, तर यो खोर्सानी चाहिँ थोरै पिरो हुने गर्छ। यो डल्लो खोर्सानीभन्दा अलिकति पिरो हुने गर्छ, तर पनि त्यस्तो खासै पिरो हुने गर्दैन। खाँदाखेरि एकदम स्वादिष्ट हुने गर्छ। र यो लाम्चे खोर्सानी चाहिँ निकै रोपेको रहेछ। यो डल्ले खोर्सानी चाहिँ सबै सुक्दै गएछ त मम्मी, यो डल्ले खोर्सानी के भएर यस्तो साह्रो सुक्यो? र यो चाहिँ ठुलो हुँदैछ र यो फुल खेल्दैछ। यो टिपिसकेपछि यो फुल खेलेको बढ्ने गर्छ र यो पनि फल लाग्ने गर्छ यसमा पनि। र यो कालो खोर्सानी चाहिँ अत्याधिक पिरो हुने गर्छ, धेरै पिरो हुने गर्छ। र यो पनि पिरो हुने गर्छ। यो चाहिँ अलिक गिलो भएछ त, यो के भएर यस्तो गिलो भएको? र यो खोर्सानी चाहिँ खास गरेर अचारमा हाल्ने गरिन्छ, काँक्राको अचारमा हाल्ने गरिन्छ। र यो खोर्सानी चाहिँ कुहिएछ, सायद धेर तापक्रम भएर पनि यस्तो भएको हुनसक्छ। र बैगुन चाहिँ यसपालि रोपेको छैन म। र यो खोर्सानी चाहिँ पहिला धेरै हुने गर्थ्यो हाम्रोतिर र यो खोर्सानी पनि हुने गर्थ्यो। र यो हरियो खोर्सानी चाहिँ भर्खर भर्खर हामीहरू 2-4 वर्ष मात्रै भयो, पहिला पहिला त्यस्तो साह्रो हुँदैन थियो। र खोर्सानी चाहिँ धेरै कुहिएछ, यो धेरै तापक्रम पनि भएर होला होइन, पानी पनि खासै परेन, गर्मी पनि धेरै भयो, त्यही भएर खोर्सानी कुहिएको होला। र यो खोर्सानी चाहिँ त्यो अघि मैले देखाएको हो कालो खोर्सानी, यो चाहिँ अत्याधिक पिरो हुने गर्छ। खास गरेर यो अचारमा हालेर त्यत्तिकै खानासँग पनि खाने गरिन्छ। काँक्रामा थाङ्ग्रा लाए पनि काँक्राको झाल चाहिँ मजाले आइरहेछ, काँक्राको झ्याङ चाहिँ मजाले आइरहेछ। तर काँक्रा फल्ने सिजन भए पनि काँक्रा चाहिँ फलेको छैन, चिचिला पनि देखेको छैन, भर्खर भर्खर फुल खेल्दैछ काँक्रामा र अलिअलि फुल मात्रै खेल्दैछ काँक्रामा, नभए मस्त फल्ने सिजन हो। यहाँ पनि फुल खेल्दैछ, सायद अब 2-4 दिनदेखि फल्न थाल्छ होला काँक्रा, फुल चाहिँ लाग्दै रहेछ। र यसपालि धेरै गर्मी भएर पनि होला, पानी नपरेर पनि होला, काँक्रालाई सुहाउँदो वातावरण भएन, त्यही पनि होला कारण चाहिँ। र पानी नपरेको कारणले मकै पनि छिट्टै सुकिरहेछ। र यता खेतको त अस्ति भाँचेर सिधिसक्यो मकै। र यसको फुलमा लाग्ने यो किरो चाहिँ काँक्राको झ्यालको जुन हुन्छ फुल हुन्छ, त्यो फुलमा बस्यो भने काँक्रा र यिनीहरू किराहरू छन्, यो किराहरू काँक्राको फुलमा गएर बस्यो भने काँक्रा छिट्टो कुहिने सम्भावना हुन्छ र काँक्रा पनि त्यस्तो मजाले फस्टाएर आउँदैन। र अब यी बाख्राहरूलाई खोलिदिने समय भएको कारणले मम्मी बाख्रालाई खोलिदिँदै हुन्छ। र अब यी गाईहरूलाई पनि एकछिनमा खोलिदिने हो र गाईको पनि खोले पाकिराखेको छ। अहिले झरी पर्ने मस्त सिजन भए पनि त्यस्तो खासै मजाले पानी परेको छैन, जसको कारणले गर्दा रोपाइँ पनि गर्न सकेको छैन। र ठाउँ ठाउँमा रोपाइँ गरेको ठाउँमा पनि सबै रोपो सुकिराखेको छ र रोपाइँ गरेको चाहिँ यहीँ तल डाँडामा मात्रै रहेको छ, यता त्यत्तिकै बाँकी रहेको छ, यता पर त्यत्तिकै बाँकी रहेको छ। र यता रहेको छ काँक्राको झ्याङ, यसमा चाहिँ मैले एउटा काँक्रो चाहिँ देखेँ बल्ल बल्ल। काँक्राको झ्याङ त टन्नै रहेको छ तर काँक्रा चाहिँ खासै फलेको छैन। यसमा चाहिँ एउटा काँक्रो फलिरहेछ, त्यही पनि बाङ्गे बाङ्गे छ। र यहाँ पनि फल्दै रहेछ एउटा, र यसमा चाहिँ सायद फल्छ पनि होला, त्यहाँ चिचिला पनि लाग्दै रहेछ यसमा चाहिँ। यो बोटमा चाहिँ मैले अरू बोटमा चाहिँ खासै काँक्रा फलेको देखिनँ। यो धानको बिउमा पनि झार मजाले आइरहेछ र धानको बिउ खेल्न गाह्रो हुन्छ झार आइसकेपछि चाहिँ। र यता रहेको छ सबै फर्सीको झ्याङ रहेको छ। यहाँ फर्सीको गट्टाहरू चाहिँ बिस्तारै बिस्तारै लाग्दैछ पानी नपरे पनि। र यो चाहिँ फर्सीको सब्जी खाने गरिन्छ, जसलाई चाहिँ हाम्रोतिर फर्सीको मुन्टा भनेर भन्ने गरिन्छ। यहाँदेखि उँभो मात्रै खाने गरिन्छ, उँधो खाइँदैन, किनकि यहाँदेखि उँभो कलिलो हुने भएको कारणले खाने गरिन्छ। र यता पनि टन्नै रहेको छ फर्सीको मुन्टाहरू। गाई कता लानुभएको थियो? ए र यो चाहिँ कुलो ल्याएर धान रोपेको थियो, तर पनि यो सबै सुकिरहेको छ। माथि सिरानमा कुलो त रहेको छ तर पनि सबै सुकिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सबै कुलो ल्याएर रोपेको हो तर सबै सुकिरहेको छ। ऊ माथि धारो चाहिँ रहेको छ सिरानमा, तर पानी नपरेपछि त्यो धारोको पानी पनि खासै उँधो झर्दैन र सबै सुकिरहेको छ, किनकि खडेरी धेरै भएको कारणले गर्दाखेरि पानी झरेको छैन। र मुमा यहाँ पिन्दै हुन्छ फ्याप्लो, हामीहरूकोतिर फ्याप्लो भनिन्छ, जुन हरियो मकै यसरी छोडाएर यसरी सिलौटोमा पिन्ने गरिन्छ र यसको रोटी बनाउने गरिन्छ। यो चाहिँ एकदम स्वादिष्ट हुने गर्छ र हाम्रोतिर यसलाई फ्याप्लो भनेर भन्ने गर्छौँ। तपाईँहरूकोतिर यसलाई के भनिन्छ एकचोटि मुनि कमेन्ट गरेर तपाईँहरू भनिदिनु होला, तपाईँहरूकोतिर यो मकैको जुन रोटी बनाइन्छ यसलाई के भनिन्छ। र हाम्रोतिर चाहिँ हरियो मकैको यसरी दाना निकालेर यसलाई पिस्ने गरिन्छ। यो सिलौटोमा, यसलाई सिलौटो भनिन्छ, सिलौटोमा पिस्ने गरिन्छ र यो रोटीको रूपमा खाने गरिन्छ, जुन चाहिँ एकदम स्वादिष्ट हुने गर्छ। यो फ्याप्लो बनाउनको लागि मम्मी यहाँ तयार गर्दै हुनुहुन्छ। यो चाहिँ हरियो मकै छोडाएर यसलाई पिस्ने गरिन्छ सिलौटोमा र पिसिसकेपछि मसिनो बनाएर यसको रोटी बनाउने गरिन्छ र त्यसलाई फ्याप्लोको रूपमा खाने गरिन्छ। हाम्रोतिर चाहिँ यसलाई फ्याप्लो भन्ने गरिन्छ। तपाईँहरूकोतिर के भनिन्छ कमेन्ट गरेर भन्नुहोला।
यो चाहिँ एकदम स्वादिष्ट हुन्छ। यो यस्तो हुन्छ फाप्लोको रोटी। यो चाहिँ खाँदा एकदम मिठो हुन्छ। अलिक चिसो भयो भने चाहिँ खासै मिठो हुँदैन र यत्तिकै चाहिँ मिठो हुने गर्छ। मम्मी त्यहाँ बनाउँदै हुन्छ, अब म यहाँ खान्छु। मुवालाई पनि लगिदिनु भयो होला, पर बुवालाई पनि लगिदिनु होला। र यो मेरो भाग रहेको छ। यहाँदेखि देख्न सक्नुहुन्छ पानी नपरेर सबै यता खेत बाँझै रहेको छ। रोपेको खेत पनि पानी नपरेको कारणले सबै फुट्न थालिरहेछ। अलि शिरमा धारा भएको कारणले यो रोपेको खेतमा चाहिँ थोरै थोरै पानी चाहिँ पुगिरहेको छ, तर पर्याप्त मात्रामा पुगेको छैन। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।